नयाँ सरकारले पछिल्लो समय विभिन्न क्षेत्रमा सुधारका पहल अघि बढाउँदै भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाएको छ। सरकारका यी गतिविधिहरूलाई अधिकांश नागरिकहरूले सकारात्मक रूपमा लिँदै आशा र विश्वास व्यक्त गर्न थालेका छन्।
नयाँ सरकारले सत्ता सम्हालेसँगै विभिन्न क्षेत्रमा विभिन्न निर्णय तथा कार्यहरू भइरहेका छन्। बिचौलिया तथा भ्रष्टाचारहरूलाई तीव्र रूपमा पक्राउ गर्ने काम तीव्र बनिरहेको छ र त्यसैगरी शिक्षा क्षेत्रमा केही सुधारका पहलहरूका निर्णयहरू पनि भइरहेका छन् र कामहरू पनि भइरहेका छन्। यस्तो हरेक क्षेत्रमा निष्क्रिय भइरहेको यस नयाँ सरकारप्रति आम नागरिकहरूले कस्तो प्रतिक्रिया राखेका छन्? उनीहरूले यो जति पनि नयाँ सरकारले चालेका गतिविधि, चालेका कदमहरू छन्, उनीहरूलाई आम नागरिकले कसरी हेरिरहेका छन्? सकारात्मकले हेरिरहेका छन् कि उनीहरूले कानुनमा टेकेर निर्णयहरू गरिरहेका छन् कि छैनन् भनेर जान्नका लागि पनि आज हामी यहाँ आइपुगेका छौँ।
जुन एक्सन लिनुभएको छ अहिलेको जुन सरकारले अहिले राम्रो चाहिँ त्यसको प्रगति भइराख्नु भएको छ। झन् यसमा जति चाहिँ चहल त्यसमा गर्नुभएको छ, पहल गर्नुभएको छ, योमा अझै कन्टिन्यू पहल राम्रोसँग गरिदिनुको लागि म सरकारसँग हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ हामी मालपोत पनि गएको छौँ, नापी पनि गएको छौँ, यातायात कार्यालय पनि गएको छौँ, तर त्यो काम चाहिँ आफैबाट भइरहेछ। कर्मचारीले नै त्यो काम चाहिँ कसरी गर्ने त्यो बाटो चाहिँ खुलाएर हेराइदिनुहुन्छ। जहाँ चाहिँ सहयोग चाहिन्छ भने त्यो कर्मचारीले नै सहयोग गरिदिनुहुन्छ। एक रुपियाँ पनि चाहिँ अहिले हामीलाई यताउति गइरहेको छैन। एकदमै सन्तुष्ट, झन् यसमा अझै कडाइ होस्।
अब हामी अहिलेको जनतालाई चाहिँ हामीले विकास चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिनुपर्छ भन्ने भइसकेको छ नि त। पहिलाको सरकार जस्तो जे बन्यो त्यहाँ हामीले विकास नदेखेपछि अहिले यत्रो चेन्ज ल्याएर नयाँ सरकार बनेको छ। अब जनताहरूलाई यो सरकारसँग ठुलो आश रहेको छ। अब अहिलेको जुन हाल निर्णयहरू गरेका छन्, जस्तै अब ब्रिज कोर्सको कुरा भयो, अनि के भन्छ अरे कुनै पनि शैक्षिक विद्यालयहरूले चाहिँ भर्ना कहिले लिने यस्ता कुराहरू भयो, यस्तो चाहिँ सरकारको राम्रो पक्ष हो।
मलाई चाहिँ यही हो, अब यो सरकारले गरेको एउटा एकदम राम्रो काम चाहिँ समयमा अफिस आउनुपर्छ या त्यो तोकेको भएर चाहिँ त्यो एकदम राम्रो लागिरहेछ। किनभने हामीले पहिला पहिला नै हेर्न सक्थ्यौँ कि अब सरकारी कार्यालयहरूमा चाहिँ एकदम धेरै ढिलो कामहरू हुने होइन, अनि खाजाको टाइममा पनि 1-1.5 घन्टा नै कुराइदिने। तर अहिले चाहिँ अब त्यो डर छ होइन, अनि आफूमा पनि अब सजाय पाइन्छ कि या त्यो डर भएको भएर चाहिँ अब सबैजनाले चाहिँ त्यो नियमपूर्वक काम गर्न खोजिरहनु भएको छ। त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ। र अब चाहिँ अब आउने जुन नयाँ सरकार जुन बनिसकेको सरकार छ त्यसले चाहिँ अब अझै पनि इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा छ।
ठिक छ, जनमतको कदर गर्नुपर्छ आम जनताले दिएको। त्यसमा चाहिँ अब जुन अहिले चाहिँ शिक्षा प्रणालीमा एउटा सुधार ल्याएको छ, यो ठिक छ अहिलेको सरकारमा। र यसमा चाहिँ रिफर्म गर्नुपर्ने थुप्रै कुराहरू छ। बिचौलियालाई एकदमै बन्द गराउनु ठिक थियो हिजो। किन ठिक थियो भन्दाखेरि यो हिजोको सरकारले गर्ने काम हो, तर आज चाहिँ नयाँ परिमार्जन भएर चाहिँ आएको सरकारले चाहिँ गरिरहेको छ। किनभने बिचौलियाले चाहिँ कतिसम्म गरेको छ होइन। आज हामी चाहिँ डिग्री पढिरहेको, ब्याचलर पढिरहेको स्टुडेन्टलाई चाहिँ खाडीमा बेचिरहेको छ। हाम्रो जुन योग्यता मेरिटोक्रेसीको आधारमा जुन हाम्रो क्षमता छ त्यसलाई चाहिँ बेचिरहेको छ। अरू अरू क्षेत्रमा कति असर परिरहेको छ होइन। बिचौलिया प्रणालीलाई पनि खतम गर्नु छ। यस्तै छ, राम्रो छ।
सरकारले थालेका पछिल्ला गतिविधिहरूलाई लिएर अधिकांश नागरिकहरूले सकारात्मक तर्फबाट नै हेरिरहेका छन्। उनीहरूले नयाँ सरकारलाई सचेत पनि गराएका छन् कि विधिपूर्वक पनि चल्नुपर्छ भनेर उनीहरूले सरकारलाई सचेत पनि गराइरहेका छन् र जति पनि शिक्षा क्षेत्रमा सुधारको पहलदेखि लिएर राजनैतिक हस्तक्षेपलाई कम गर्न, बिचौलियाहरूलाई पक्राउ गर्ने कामदेखि लिएर उनीहरूले सबैलाई राम्रो नै भनिरहेका छन्। अब उनीहरूको अपेक्षा यो नयाँ सरकारबाट नै आएको छ। उनीहरूको अपेक्षा भनेको सुशासनको स्थापना, भ्रष्टाचारको अन्त्य र कलिला युवाहरूले सोचेको जस्तो देश बनाउने र अर्थतन्त्रलाई चलायमान बनाउने पनि उद्योग धन्दाहरूको जति पनि कल कारखानाहरू सञ्चालन हुने कुराहरू आइरहेका छन्, उनीहरूलाई कुरामा मात्र सीमित नराखी निरन्तरता दिनुपर्ने उनीहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।